उहाँको कारणले गर्दाखेरि हामीले पनि चिन्ने मौका अवसरहरू पायौँ। अनि प्रभु येशू ख्रीष्ट सधैँभर र संसारमा उहाँले स्वर्गलाई, संसारलाई छोडेर फेरि मृत्युमा पनि जानुभयो, मृत्युमा पनि सुसमाचार सुनाएर स्वर्गमा जानुभएको छ भनेदेखि चाहिँ अनि हाम्रो चालचलन चाहिँ कस्तो रहनुपर्छ है? उहाँले आएर सुसमाचारहरू सुनाउनु भयो, बुझाउनु भयो, अनि आज हामीले त्यो कुरा सुनेको छौँ अनि बुझेको छौँ। अनि त्यो कुराहरू चाहिँ अब चाहिँ प्रभु येशू ख्रीष्टले मात्रै गर्ने होइन, अब चाहिँ त्यो जिम्मेवारी चाहिँ कसलाई दिएको छ? आज तपाईँ अनि हामीहरूलाई बिचमा त्यो कुराहरूलाई छोड।
तपाईँको छोरीलाई कस्तो प्रकारको इनाम दिन्छ उहाँले, विचार गर्नुहोस्। क्रिस्चियन परिवारले चाहिँ परमेश्वरको भय मान्नुपर्छ, परमेश्वरको इच्छा पालन गर्नुपर्छ। स्कुलमा होस्, दोकानमा होस्, बजारमा होस्, आराधना सङ्गतिमा होस्, परमेश्वरको इच्छा। तपाईँले आफ्नो पैसा ल्याउन सक्दैन, जग्गा पनि आफ्नो घर पनि ल्याउन सक्दैन, तर तपाईँले ल्याउन सक्ने।
हेलो, ल है। हजुर, ल, हस्, हुन्छ। ब्रदर, जय मसीह, जय मसीह भन्नै पाएको छुइनँ मैले त। हजुर। दिदी, मिठो गरी खानु है।
पछि देख्छौ तिमीले कलवरी डाँडालाई, कलवरीमा क्रुसको छाया छ।
होइन, उत्साह हुन्छ क्या।